सदस्यहरू, माननीय गृहमन्त्री सुधन गुरुङले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्य पदम परियार।
सम्माननीय अध्यक्ष महोदय, म माननीय गृहमन्त्रीज्यूलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने मैले अस्ति मन्त्रालयको छलफलमा पनि त्यो कुरा राखेको थिएँ कि गृह मन्त्रालय अन्तर्गत प्रहरी कार्यालयमा रहेको जुन त्यो महिला सेल छ, त्यो महिला सेलले चाहिँ कैयौँ चाहिँ नि उपेक्षामा परेका महिला, दलित लगायतकालाई चाहिँ नि सेवा पुर्याउँछ, तर प्रहरी कार्यालयभित्रै त्यो सेल चाहिँ असाध्यै कमजोर अवस्थामा छ। सो त्यसलाई प्रभावकारी भूमिकामा लिएर आउनको लागि बजेटमा पर्याप्त बजेट छुट्याएको देखिँदैन। मन्त्रालयको यसमा के सोच छ, यसमा म मन्त्रीज्यूको चाहिँ म विचार जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्षज्यू, गृहमन्त्रीजीले महिलाहरूलाई विशेष गरी आफ्नो मन्त्रालय र आफूलाई माइती ठान्ने भन्नुभएको छ। सुकुम्बासी महिलाहरूलाई सरकारले बीच बाटोमा छोडिदिएका छन्, माइतीका घरका ढोका खुल्ला छन् कि छैनन्, यसको जवाब चाहियो। अनि मैले अस्ति बोल्ने क्रममा सङ्कल्प प्रस्तावको जानकारी गराएको थिएँ, त्यसको कोअर्डिनेसनको निम्ति पनि प्रविधि प्रयोग गरी हुने महिला हिंसा जो भइरहेको छ त्यसको कोअर्डिनेसनको निम्ति पनि गृह मन्त्रालय र मन्त्रीजीको सहजीकरणको मैले अपेक्षा राखेको छु। सुकुम्बासीको विषयमा म अलिकति कङ्क्रिट जवाब चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीजीलाई जवाफ दिन अनुरोध गर्छु।
माननीयज्यूलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। यसमा हाम्रो माननीयज्यूले भन्नुभएको महिला सेलको विषयमा हाम्रो गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। यसमा बजेट सुनिश्चित राम्रोसित भएको छैन भने यसमा अझै थप प्रभावकारी हिसाबले हामी काम अगाडि बढाउने हजुरलाई विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद। अनि हाम्रो माननीयज्यूले भन्नुभएको प्रश्नमा चाहिँ गृह मन्त्रालय अहिलेसम्म मेरो विचारमा माइती नै भइरहेको जस्तो लाग्छ। पहिला जस्तो गृह मन्त्रालय हरेक नारीको लागि ढोका थुनिएको अवस्था चाहिँ अहिले चाहिँ होइन भन्ने म हजुरलाई जानकारी दिलाउन चाहन्छु। हरेक महिलाको आवाज सुनिएको छ। हामी आफै पनि फिल्डमा उत्रेको छौँ। महिलाको विषयमा कुनै पनि इस्यु हाम्रो मन्त्रालयमा आउँदाखेरि हामी संवेदनशील भएर त्यसमा लागि पनि परेको छौँ। यसमा सुकुम्बासीको मात्र होइन, हरेक महिलाको कुरा गरौँ, हरेक महिलाको लागि हाम्रो गृह मन्त्रालयको ढोका खुल्लै छ र सुकुम्बासीको हकमा पनि हामी यसमा एकदम सिरियसली लाग्नेवाला छौँ, लागि पनि रहेको छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ भने, कमी कमजोरी भएको छ भने त्यसलाई पनि हामी सुधार्दै अगाडि बढ्नेछु भनेर हजुरलाई चाहिँ यो सम्मानित सदन मार्फत, अध्यक्षज्यू मार्फत जानकारी दिलाउन चाहन्छु। धेरै धेरै धन्यवाद हजुर।
माननीय मन्त्रीज्यू, माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।